हुन्छ, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी अथवा एनजिओमा काम गर्ने व्यक्ति। विगत 7 वर्षदेखि म नेपालका प्रतिष्ठित अर्गनाइजेसनहरू अथवा एनजिओहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ भने भिडियोलाई सेयर र लाइक गरेर पक्कै पनि साथ र सहयोग बढाइदिनु हुनेछ भन्ने अपेक्षा छ। र पर्सनल्ली जोडिएर थप कुराकानीहरू गर्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्ने यहाँलाई मैले विनम्र अनुरोध गरेँ। र जसले योभन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, हजुरहरूले गर्नुभएको सहयोगप्रति म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ लामो समयदेखि नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका भ्याकेन्सीहरूको बारेमा हजुरहरूलाई जानकारी गराउँदै आइरहेको छु र आज पनि नेपालमा काम गर्ने एउटा प्रोफेसनल अर्गनाइजेसनसँग सम्बन्धित भ्याकेन्सीको जानकारी रहेको छ। आउनुहोस् टपिक सुरु गरौँ। र यो अर्गनाइजेसनले चाहिँ धेरै पोजिसनमा धेरै सङ्ख्यामा चाहिँ भ्याकेन्सी अनाउन्स गरेको छ, जसमा चाहिँ सामान्य लेख पढदेखि लिएर मास्टर्स डिग्रीसम्मका व्यक्तिहरूले चाहिँ अप्लाई गर्न पाइनेछ। तसर्थ यो भ्याकेन्सी यहाँहरूको लागि निकै महत्त्वपूर्ण हुन्छ, जसले भन्दा अगाडि जागिर गरेर चाहिँ अनुभव प्राप्त गरिसक्नु भएको छ। अनुभव प्राप्त व्यक्तिहरूका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ भने जो चाहिँ यो सेक्टरमा चाहिँ नयाँ प्रवेश गर्न खोज्दै हुनुहुन्छ, नयाँ प्रवेश गर्ने व्यक्तिहरूको लागि पनि महत्त्वपूर्ण चाहिँ भ्याकेन्सी छ। भ्याकेन्सीले सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति चाहिँ मैले यहाँलाई विनम्र अनुरोध गरेँ। यहाँले हेर्दै हुनुहुन्छ कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेको छ र यो भ्याकेन्सी चाहिँ पहिलो पटक 2078 साल 10 महिना 3 गते अथवा चाहिँ 17 जनवरी 2022 मा चाहिँ प्रकाशित गरिएको भ्याकेन्सी हो। र यही पालिकामा यही जिल्लामा चाहिँ अर्को अर्गनाइजेसनले पनि यही प्रोजेक्टको लागि के अगाडि भ्याकेन्सी अनाउन्स गरेको थियो भने फेरि अर्को अर्गनाइजेसनले पनि भ्याकेन्सी अनाउन्स गरेको छ। मैले यहाँलाई यहाँ भएको कुरा जस्ताको तस्तै वाचन गर्ने अनुमति चाहेँ। धनुषा जिल्लाको जनक नन्दनी र विदेह नगरपालिकाहरूमा निकट भविष्यमा सञ्चालन हुन गइरहेको आशातीत परियोजनाको लागि सामाजिक विकास र अनुसन्धान केन्द्र जनकपुरबाट 18 वर्ष पुरा भई 45 वर्ष ननागेको तल उल्लेखित पदहरूमा अनुभवी तथा योग्य नेपाली नागरिकहरूबाट सूचना प्रकाशित भएको मितिले 14 दिनभित्र दरखास्तका लागि आह्वान गरिन्छ भनेको छ। यो 2078 साल 10 महिना 3 गतेबाट यो दिनबाट जोडेर 14 दिनको अन्तिम दिनको 4 बजेसम्म चाहिँ अप्लाई गर्न पाइनेछ। र पोजिसनहरू रहेका छन्। पहिलो पोजिसन छ परियोजना संयोजक एकजना, सरी दुईजना, चाहिँ चाइल्ड प्रोटेक्सनको लागि एकजना र चाइल्ड ड्रिमको लागि चाहिँ एकजना गरेर दुईजना रहेको छ। यसको लागि मिनिमम क्वालिफिकेसन भनेको कुनै पनि विषयमा स्नातक तह उत्तीर्ण र स्नातकोत्तर गरेको लागि चाहिँ विशेष ग्राह्यता भनेको छ। र यसमा थप अनुभवको कुरा गर्दाखेरि चाहिँ परियोजना संयोजकको रूपमा बाल संरक्षण परियोजना सम्बन्धी कम्तीमा 2 वर्ष चाहिँ काम गरेको, परियोजना संयोजकको रूपमा प्रारम्भिक बाल विकास, शिक्षा, बालबालिका तथा महिला सशक्तिकरण, बाल सहभागिता र यौन प्रजनन स्वास्थ्य र अधिकारका क्षेत्रमा कम्तीमा चाहिँ 2 वर्ष काम गरेको हुनुपर्नेछ भनेको छ। परियोजना संयोजकको रूपमा बालबालिका तथा युवा महिला सशक्तिकरण, बाल सहभागिता लगायतका क्षेत्रहरूमा चाहिँ योभन्दा अगाडि नै काम गरेको अनुभव हुनु पर्नेछ भनेको छ। र यो कार्यक्रमको योजना तर्जुमा विस्तृत कार्यान्वयन योजना बनाउने सक्ने, बजेट व्यवस्थापन तथा परियोजनाको नगद प्रवाहको अनुगमनमा दखल भएको, बालबालिका र युवा महिलाहरूको सवालमा स्थानीय सरकारसँग नजिकबाट सहकार्य र समन्वय गरी कार्य गरेको अनुभव भएको, अति जोखिममा परेका बालबालिका संरक्षण तथा बाल अभियान कार्यक्रममा जागरुक वा रुचि भएको, लैङ्गिक समानता, अन्तर्वर्गीयता र महिलावादी सिद्धान्त तथा संरक्षणको बारेमा विश्लेषण गर्न सक्ने, बालबालिका र युवाको व्यक्तिगत संरक्षणप्रति प्रतिबद्ध रहेको, कम्प्युटर सञ्चालनमा खास गरी वर्ड, एक्सेल, पावर पोइन्टमा राम्रो दखल भएको तथा इन्टरनेट सम्बन्धी राम्रो ज्ञान भएको, बालबालिका सम्बन्धी ऐन नियमहरूको बारेमा ज्ञान भएको, बालमैत्री र स्थानीय शासनबारे जानकारी भएको, अङ्ग्रेजी र नेपालीमा चाहिँ राम्रोसँग रिपोर्टिङहरू चाहिँ गर्न सक्ने र कम्युनिकेसन गर्न सक्ने, स्थानीय भाषा र परिवेशलाई चाहिँ बुझेको, आवश्यकता अनुसार फिल्डमा भ्रमण गर्न सक्ने, फिल्डका कार्यहरू सम्पादन गर्न सक्ने, स्थानीय र जिल्ला स्तरका सरोकारवालाहरूसँग चाहिँ समन्वय र सहकार्य गर्न सक्ने, साझेदार संस्थाहरू बिच चाहिँ एउटा ब्रिजको काम गर्न सक्ने, अनि कार्यालयका विविध तथा विभागमा समन्वय र सहकार्य गर्ने र दुई पाङ्ग्रे सवारी चालकको अनुमति पत्र प्राप्त भएको हुनुपर्नेछ भनेको छ। यो चाहिँ प्रोजेक्ट कोअर्डिनेटरको लागि चाहिँ। यसै गरी अर्को पोजिसन छ लेखा अधिकृत एकजना। यसमा पनि क्वालिफिकेसन भनेको वाणिज्य विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको, ब्याचलर डिग्री गरेको हुनुपर्नेछ यो व्यवस्थापन विषयमा। र अनुभवमा चाहिँ दुईटा कुरा हुनुपर्नेछ, एउटा प्रशासनको अनुभव यहाँले हेर्नुहुन्छ र अर्को चाहिँ आर्थिक कुराको चाहिँ अनुभव हुनुपर्नेछ। र प्रशासनभित्र के हुनुपर्छ भन्दा कार्यालयको स्थिर सम्पत्तिको रजिस्टर र स्टक इन्ट्रीलाई चाहिँ नियमित रूपमा कायम राख्दै त्यसलाई अद्यावधिक गर्ने, जिन्सी तथा बन्दोबस्ती सम्बन्धी कार्यक्रम तथा प्रशासनिक आवश्यकताहरूलाई सहयोग गर्ने, कार्यक्रम तथा संस्थाले पालना गर्नुपर्ने नियमबारे स्थानीय तथा जिल्ला स्तरमा सरकारवालाहरूसँग समन्वय गर्न सक्ने, कार्यक्रमका सम्पूर्ण कर्मचारीहरूको बिदाको रेकर्डलाई नियमित रूपमा कायम राख्दै त्यसलाई अद्यावधिक गर्नुपर्ने, योजना अनुसार कार्यक्रम स्थलको अद्यावधिक अनुगमन भ्रमण गर्नुपर्ने, अति जोखिममा परेका बालबालिका संरक्षण तथा बाल अभियान कार्यक्रममा जागरुक वा रुचि भएको हुनुपर्ने भनेको छ। र आर्थिक पार्टमा चाहिँ परियोजनाको आर्थिक र लेखा प्रणालीलाई प्रभावकारी तरिकाले दुरुस्त राख्नुपर्ने, पेस्की निकासा गर्न फिल्डमा भएको खर्चको समीक्षा तथा प्रमाणीकरण गर्नुपर्ने, मासिक त्रैमासिक बजेटको पूर्वानुमान गर्ने र सोही अनुसार बजेट निकासाको लागि अनुरोध गर्नुपर्ने, परियोजनाको मासिक त्रैमासिक प्रतिवेदन तयार गर्ने, मासिक रूपमा बैङ्क नगद मिलान स्टेटमेन्ट तयार गर्ने, आर्थिक स्टेटमेन्टको तयारीका लागि परियोजनाको लेजर बुकलाई कम्पाइल र समीक्षा गर्ने, लेखा सम्बन्धी समस्याहरूको पहिचान गर्ने तथा सम्भावित समाधानका लागि छलफल गर्ने, संस्थाको वित्तीय नीति अनुसार आन्तरिक नियन्त्रण प्रणालीलाई सुनिश्चित गर्ने, संस्थाको बाह्य तथा आन्तरिक लेखा परीक्षणमा सहजीकरण गर्ने, संस्थाको आर्थिक शाखाभित्र राम्रो सहकार्य तथा सहयोग कार्यक्रम गर्ने, परियोजनाको अन्तर्गतको सानो नगद पिटी क्यासलाई चाहिँ ह्यान्डल गर्ने र संस्थाद्वारा दिइएको अन्य कामहरू गर्नुपर्ने भन्ने छ फाइनेन्स अफिसरको चाहिँ। अर्को पोजिसन छ अनुगमन, मूल्याङ्कन, अनुसन्धान तथा सिकाइ अधिकृत एकजना। र यो चाहिँ यसमा पनि क्वालिफिकेसन भनेको कुनै पनि विषयमा स्नातक तह उत्तीर्ण गरेको वा सोसरह भनेको छ। अनुभव भनेको सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्य अनुभव भएको, कार्यक्रमको चाहिँ लग फ्रेम दिएको सूचक अनुसार कार्यक्रमको क्रियाकलापहरूको अनुगमन, मूल्याङ्कन तथा सुपरभिजन गर्ने, कम्प्युटर सञ्चालनमा खास गरी वर्ड, एक्सेल, पावर पोइन्ट, इमेल, इन्टरनेटको राम्रो ज्ञान भएको, अङ्ग्रेजी र नेपालीमा चाहिँ प्रतिवेदन लेख्ने र कम्युनिकेसन गर्न सक्ने, योजना अनुसार कार्यक्रमको अनुगमन र प्रतिवेदनहरू तयार गर्ने, कार्यक्रम सम्बन्धी तथ्याङ्कहरूको दस्तावेजीकरण गर्ने, कार्यक्रमबाट भएको उपलब्धि, असल अभ्यास, कथा आदिको चाहिँ अनुसन्धान र दस्तावेजीकरण तथा प्रचार प्रसारमा परियोजना संयोजकलाई चाहिँ सहयोग गर्ने, स्थानीय भाषाको ज्ञान भएको, अति जोखिममा परेका बालबालिकालाई चाहिँ संरक्षण गर्न सक्ने, बालबालिका युवाको चाहिँ संरक्षणप्रति प्रतिबद्ध रहेको, फिल्डमा रहेर कार्य गर्न सक्ने, हाम्रो चाहिँ परियोजनाका रिलेटेड सरोकारवालाहरूसँग चाहिँ एकदमै क्लोज कोअर्डिनेसन गर्न सक्ने, अर्गनाइजेसनका रिलेटेड पार्टहरूमा विभागहरूमा चाहिँ कोअर्डिनेसन र कोलाबोरेसन गर्न सक्ने र दुई पाङ्ग्रे सवारी चालकको चाहिँ अनुमति पत्र प्राप्त गरेको भनेको छ। यो स्किल चाहिँ हुनुपर्नेछ। यो चाहिँ मोनिटरिङ, इभ्यालुएसन एन्ड यहाँ ल्याउन सक्नुहुनेछ मिल अफिसरमा चाहिँ एमएआरएल अफिसरमा। अर्को पोजिसन छ फिल्ड अधिकृत रहेको छ दुईजना, जसमा चाइल्ड प्रोटेक्सनको लागि एकजना र चाइल्ड ड्रिमको लागि एकजना रहेको छ। यसमा योग्यता भनेको कुनै पनि विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण भनेको छ र अनुभव भनेको फिल्ड अधिकृतको रूपमा बाल संरक्षण परियोजना सम्बन्धी कम्तीमा 2 वर्ष काम गरेको, प्रारम्भिक बाल विकास शिक्षा सम्बन्धी कार्यक्रमहरूमा कम्तीमा 2 वर्ष काम गरेको, स्पोन्सरसिप सम्बन्धी कार्यक्रमहरूमा कम्तीमा 2 वर्ष काम गरेको, बालबालिका र युवा महिलाको सशक्तिकरणमा अनुभव भएको, अति जोखिममा परेका बालबालिकाहरूलाई चाहिँ संरक्षण गर्न सक्ने, बालबालिका युवाहरूको व्यक्तिगत प्रति प्रतिबद्ध भएको, कार्यक्रमको योजना तर्जुमा गर्ने, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन गर्न सक्ने, कम्प्युटरको चाहिँ word, Excel, power point, email इन्टरनेटको बारेमा राम्रो नलेज भएको, इङ्ग्लिस र नेपालीमा राम्रोसँग कम्युनिकेसन गर्न सक्ने र रिपोर्टिङ गर्न सक्ने, सँगसँगै स्थानीय भाषाको चाहिँ नलेज भएको हुनुपर्नेछ भनेको छ। र 20% कार्यालय र 80% फिल्डमा बसेर काम गर्न सक्ने र दुई पाङ्ग्रे सवारी चालकको अनुमति पत्र प्राप्त गरेको र स्थानीय तथा जिल्ला स्तरमा सरकारवालाहरूसँग चाहिँ एकदमै क्लोज कोअर्डिनेसन गर्न सक्ने स्किल हुनुपर्नेछ भनेको छ। र अर्को महत्त्वपूर्ण पोजिसन र धेरै सङ्ख्यामा खोलेको पोजिसन रहेको छ। यो चाहिँ सामुदायिक परिचालन 8 जना चाहिएको छ, जसमा चाइल्ड प्रोटेक्सनमा 4 जना र चाइल्ड ब्रिममा चाहिँ 4 जना रहेको छ। र यहाँहरू जो चाहिँ प्रोजेक्ट सेक्टरमा एनजिओ आइएनजिओहरूमा प्रवेश गर्न चाहनुहुन्छ, यहाँले यहाँबाट चाहिँ आफ्नो करियरको सुरुवात चाहिँ गर्नुपर्नेछ। र मैले योभन्दा अगाडि नै योसँग सम्बन्धित कसरी चाहिँ एनजिओ आइएनजिओ चाहिँ प्रवेश गर्ने भन्ने एउटा भिडियो बनाएको छु। आई आइकनमा त्यसको लिङ्क छ, हेर्न सक्नुहुनेछ र डिस्क्रिप्सन बक्समा पनि त्यसको लिङ्क चाहिँ यहाँले हेर्न चाहिँ सक्नुहुनेछ। र यसमा चाहिँ वाञ्छनीय योग्यता भनेको प्रविधता प्रमाणपत्र तह उत्तीर्ण वा सोसरह भनेको छ। यो प्रविधता प्रमाणपत्र तह भनेको कक्षा 12 पास गरेको भनेको छ है, यहाँले बुझ्नु पर्ला, कक्षा 12 चाहिँ पास गरेको हुनुपर्नेछ। र यसमा अनुभव भनेको चाहिँ समुदाय परिचालनको रूपमा बाल संरक्षण परियोजना सम्बन्धी कम्तीमा 2 वर्ष काम गरेको, महिला बालबालिका र चाहिँ प्रारम्भिक बाल विकासमा चाहिँ काम गरेको हुनुपर्नेछ। अनि महिला सशक्तिकरण बाल अधिकारको बारेमा चाहिँ नलेज भएको, अनि बालबालिका युवाहरूको संरक्षणमा चाहिँ एकदमै प्रतिबद्ध रहेको, फिल्ड लेभलका एक्टिभिटीहरू सञ्चालन गर्न सक्ने, अनि कम्प्युटर र स्मार्टफोन सम्बन्धी राम्रो ज्ञान भएको, स्थानीय भाषाको जानकार भएको, अनि यसमा चाहिँ स्थानीयलाई चाहिँ विशेष ग्राह्यता भनेको छ र फिल्डमा रही कार्य सम्पादन गर्नुपर्ने र समूह कार्यहरू चाहिँ राम्रोसँग गर्न सक्ने स्किल हुनुपर्नेछ भनेको छ। यहाँले यो महत्त्वपूर्ण मौकाको फाइदा उठाउनु हुन मैले यहाँलाई विनम्र अनुरोध गरेँ। धेरैजना चाहिँ खुलेको छ एउटै पोजिसनमा, एकदम राम्रो मानिन्छ यो चाहिँ। अर्को पोजिसन छ कार्यालय सहायक एकजना चाहिएको छ। यसमा एसएलसी उत्तीर्ण गरेको हुनुपर्नेछ, एसएलसी एसई भए पुग्छ। यसमा यसले गर्नुपर्ने काम भनेको चाहिँ टेलिफोन कलहरूलाई चाहिँ उठाउने, अर्गनाइजेसन आएको टेलिफोन कलहरूलाई उठाउने, कार्यालयबाट गएको र बाहिरबाट आएका पत्र आदिहरूको रजिस्ट्रेसन राख्ने, आगन्तुक पुस्तिकालाई चाहिँ कायम राख्ने, सवारी साधनहरूको लगबुक दुरुस्त राख्नमा मद्दत गर्ने, कार्यालयमा भएको उपकरणहरूको रखरखाव र सरसफाइ गर्ने, आवश्यक पत्र तथा डकुमेन्टहरू पुर्याउनु पर्ने भए पुर्याउनुमा सहयोग गर्ने, कार्यालयको बैङ्क सम्बन्धी प्रक्रियामा सहयोग गर्ने, सवारी साधनहरूको रेखदेख गर्ने, कार्यालयले अराएको अन्य कामहरू चाहिँ गर्ने, अति जोखिममा परेका बालबालिका संरक्षण तथा बाल अभियान कार्यक्रममा जागरुक वा रुचि भएको, दुई पाङ्ग्रे सवारी चालकको अनुमति पत्र प्राप्त भएको, कम्प्युटर सम्बन्धी सामान्य नलेज भएको अनि हुनुपर्नेछ भनेको छ। र अर्को पोजिसन छ स्विपर रहेको छ एकजना, यो आंशिक रूपमा काम गर्ने, पूर्णकालीन चाहिँ होइन। यसमा चाहिँ साधारण लेखपढ गर्ने वा सही गर्न सक्ने भए पनि हुनेछ भनेको छ। र यसले गर्ने काम भनेको चाहिँ संस्थाले अराएको सरसफाइ सम्बन्धी काम गर्ने र प्रत्येक दिन आंशिक रूपमा 3 घन्टा चाहिँ काम गर्नुपर्ने, त्यो चाहिँ पार्ट टाइमहरू हो भनेर चाहिँ भनेको छ। अब यो सबै पोजिसनहरूको जब लिङ्क डिस्क्रिप्सन बक्समा हुन्छ। यहाँले एकदमै त्यहाँबाट डिटेलमा अध्ययन गरेर आफ्नो स्किल, क्वालिफिकेसन अनि एक्सपिरियन्स अनुसार चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। त्यसका लागि मैले यहाँलाई विनम्र अनुरोध गरेँ। अनि नोट भनेर के भनेको छ भने आवेदनमा पदको नाम र परियोजनाको नाम स्पष्ट उल्लेख गर्नुपर्नेछ भनेको छ। यहाँले एप्लिकेसन हामीले डकुमेन्ट अप्लाई गर्ने बेलामा एउटा एप्लिकेसन लेटर तयार गर्नुपर्नेछ। त्यो एप्लिकेसनमा टपमा नै कुन पोजिसनमा अप्लाई गर्दै हुनुहुन्छ भन्ने कुरा त हामीले लेख्छौँ, सँगसँगै परियोजनाको नाम पनि यहाँले लेखिदिनु होला साइडमा, पहिलो कुरा। अनि त्यसो पहिलो कुरा एप्लिकेसन लेटर चाहियो हामीले अप्लाई गर्नका निम्ति। दोस्रो कुरा नागरिकताको प्रमाणपत्रको प्रतिलिपि चाहियो, दोस्रो कुरा रह्यो। त्यसमा चाहिँ दुईजनाको रिफरेन्स भन्ने कुरा हुन्छ, यहाँले बुझिसक्नु भएको छ। तेस्रो कुरा हाम्रा शैक्षिक योग्यताका प्रमाणपत्रका प्रतिलिपिहरू अनि तालिम र कार्य अनुभवका प्रमाणपत्रका प्रतिलिपिहरू हामीले अर्गनाइजेसनको इमेलमा चाहिँ पठाउनु पर्नेछ। हामीले इमेल पठाउने ठेगाना रहेको छ, के अरे डेडलाइन रहेको छ 2078 साल 10 महिना 17 गते अथवा 31 जनवरीको 4 बजीसम्म हामीले चाहिँ अर्गनाइजेसनको इमेलमा एप्लिकेसन लेटर, हाम्रो सिभी अनि हाम्रो चाहिँ शैक्षिक योग्यताका प्रमाणपत्रहरू, तालिमका प्रमाणपत्रहरू, हामीले चाहिँ काम गरेका हाम्रा कार्य अनुभवका प्रमाणपत्रहरू चाहिँ अर्गनाइजेसनको इमेलमा पठाउनु पर्नेछ। इमेल ठेगाना रहेको छ। यहाँहरू चाहिँ कार्यालयको नजिकै हुनुहुन्छ भने आवेदनलाई कार्यालयमा स्वयं उपस्थित भएर अथवा इमेल मार्फत पनि पठाउन सकिनेछ भनेको छ। यहाँहरू चाहिँ जनकपुर जिल्लामा सरी जनकपुरको वरिपरि हुनुहुन्छ भने यहाँले यसरी पठाउन सक्नुहुनेछ। सामाजिक विकास र अनुसन्धान केन्द्र एसडिआरसी, मिल्स एरिया 1, जनकपुर उपमहानगरपालिका, धनुषा, नेपाल रहेको छ। यसको फोन नम्बर चाहिँ 041 590 376 रहेको छ। यहाँले अर्गनाइजेसनको संस्थामै अफिसमै गएर बुझाउन सक्नुहुनेछ भने इमेलबाट पठाउनुको निम्ति इमेल ठेगाना रहेको छ vacancysdrc22@gmail.com। मैले इमेल फेरि दोहोऱ्याएँ, vacancysdrc22@gmail.com चाहिँ यहाँले चाहिँ आफ्नो डकुमेन्ट पठाउन सक्नुहुनेछ। केही बुझ्न मन लाग्यो भने फोन गर्न सक्नुहुनेछ र इमेल सरी यहाँ चाहिँ वेबसाइट पनि रहेको छ, वेबसाइटमा पनि यहाँले यसमा टच गरेर डिटेल कुराहरू चाहिँ बुझ्न चाहिँ सक्नुहुनेछ। अब यहाँ एउटा कुरा के भनेको छ भने प्रारम्भिक छनौटमा परेका उम्मेदवारहरूलाई चाहिँ मात्र अन्तर्वार्तामा लिखित परीक्षा र अन्तर्वार्तामा बोलाइनेछ भनेको छ है। त्यसपछि महिला, दलित, जनजाति, मधेसी, सीमान्तकृत स्थानीयलाई चाहिँ उच्च प्राथमिकता दिइनेछ भनेको छ। अनि कर्मचारीको चाहिँ सेवा सुविधा र पारिश्रमिक र अन्य सुविधाको हकमा चाहिँ संस्थाले तोकेको नियमअनुसार हुनेछ भनेछ। र कर्मचारी भर्ना सम्बन्धमा कसैको पक्षमा कुनै प्रकारको हस्तक्षेप हुने खालको अनावश्यक दबाब आएको ठहर भएको खण्डमा उक्त उम्मेदवारले पठाएको निवेदनलाई चाहिँ स्वतः अमान्य ठहरिनेछ भनेको छ। आशा छ यो जानकारी प्रस्तुति पक्कै पनि यहाँहरूलाई महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ छ। यहाँहरूलाई कस्तो लाग्दैछ कृपया यहाँहरूको अमूल्य सल्लाह र सुझावको चाहिँ अपेक्षा गरेँ। पर्सनली जोडिएर थप कुराकानीहरू गर्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100लाई लाइक र फलो गर्न मैले यहाँलाई विनम्र अनुरोध गरेँ। र यहाँहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति यहाँहरूसँग अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति यहाँहरूले महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारी सहित यहाँहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।